नमस्ते, स्वागत छ सबैजनालाई मेरो च्यानल नेपाली सिलाइ बुनाइमा। म आज फेरि हजुरहरूसँग भलाकुसारी गर्न उपस्थित भइसकेँ। मैले आज हजुरहरूलाई रुमाल बनाउने चक्का सिकाउन उपस्थित भइसकेँ। योभन्दा अघिल्लो भिडियोमा मैले चक्का बनाएर र यो चक्कालाई जोडेर रुमाल बनाएर पनि हजुरहरूलाई देखाएको थिएँ, तर कतिपय साथीहरूले यो चक्का नै बन्दैन र चक्का बनिसकेपछि पनि जोड्न धेरै गाह्रो भयो भनेर कमेन्ट गर्नुभएको छ। त्यसैले उहाँहरूको कमेन्टको कदर गर्दै आज विशेष गरेर यो चक्का बनाउने तरिका सिकाउन उपस्थित भइसकेँ। साथीहरू, हजुरहरूले भर्खरै मात्र मेरो च्यानललाई हेर्दै हुनुहुन्छ भने नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन प्रेस गरिदिनुहोस् र खुसी लाग्छ हजुरले मेरो भिडियोलाई मन पराइदिइराख्नु भएको छ हजुरहरूले, र यसरी नै सधैँ मेरो च्यानल मेरो भिडियोलाई माया गरिदिइराख्नुहोला भन्दै म आजको यो रुमालको चक्का बनाउने डिजाइन सिकाउँछु। म सुरु गर्छु। हजुरहरूसँग सर्वप्रथम यो सानो 2 लाइनको धागा हुनुपर्छ र यस्तो खालको 7 अथवा 6 नम्बरको कुरुस हुनुपर्छ हजुरहरूसँग। अनि मैले बायाँ हात चलाउने गर्छु कुरुस चलाउने बेला, र यो मैले बायाँ हात चलाउँदा पनि साथीहरूलाई कतिपय साथीहरू धेरै कन्फ्युज हुनुभएको छ। त्यसैले प्लिज मेरो यो मैले बायाँ हात चलाएर बिन्छु, त्यसैले यो मेरो बायाँ हात बिनाइमा हजुरहरू कन्फ्युज नहुनुहोला, किनकि मैले बायाँ हातमा जसरी बिन्छु त्यसरी नै हजुरले दायाँ हातले बिन्नुभयो भने मैले बनाएका हरेक चिजहरू हजुरहरूले पनि बनाउन सक्नुहुन्छ भन्न चाहन्छु म। सर्वप्रथम यसरी सुरु गर्नुहोस्, यसलाई सिक्री तान्नुहोस्। यो सिक्री यति नै घरको हुनुपर्छ भन्ने केही छैन, यो जति घरको बनाए पनि हुन्छ। यति सिक्री बनाइसकेपछि यो सिक्रीलाई यहाँनिर यसरी जोड्न सक्नुहुन्छ। यसरी जोडिसकेपछि 3 सिक्री तान्नुहोस् अनि यहाँदेखि यसरी यो जुन प्वाल छ यसमा यसरी बिन्दै यसलाई भराउनुहोस्। यसलाई यसरी बिनेर पुरै राउन्ड घुमाउनुहोस्। अब यति पुरा गरिसकेपछि यसलाई यसमा जोड्नुहोस्। यसरी यसमा जोडिसकेपछि यो जुन ती तीन घरको या चार चार घरको यो सिक्रीको यस्तो खालको बुट्टा बनाउनु पर्छ। अब यहीँबाट सुरु गर्नुहोस्। 1 2 3 4 4 भयो। अब 1 2 अथवा 3, 3 सिक्री तान्नुहोस् अनि यहाँ पनि फेरि 2 सिक्री 1 2 वा 3 छोडेर यसरी फेरि यहाँनिर जति सिक्री छ त्यति सिक्री बिन्नुहोस्। 1 भयो, 2 3 4, 4 भयो। अनि फेरि 3 सिक्री तान्नुहोस्। 2 सिक्री ताने पनि हुन्छ र 3 सिक्री ताने पनि हुन्छ। फेरि यहाँनिर 1 2 2 छोडेर 1 2 3 4, 4 भयो। फेरि सिक्री तान्नुहोस् अनि फेरि सिक्री तानिसकेर फेरि अर्को ठाउँ सेम यस्तै बनाउनुहोस्। यति भइसकेपछि फेरि सिक्री तान्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा भइसकेको छ। यसमा पनि मैले प्रत्येक 12वटा बनाएर मैले तयार गरेकी छु। र हजुरले यो चक्का निर्माण गर्दा यो जाली कि 12वटा कि 16वटा गराउनुहोला, त्योभन्दा बढी या कम नगराउनुहोला। र यसलाई यस्तो गराइसकेपछि फेरि यहाँनिर आएर यसमा जोड्नुहोस्। यसरी हो यो चक्का निर्माण गर्ने तरिका। हजुरलाई आजको भिडियोले यस्तो चक्का बनाउने तरिका सिक्नुभयो होला भन्ने आशा गरेकी छु र हजुरलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। आगामी दिनमा मैले फेरि हजुरलाई आवश्यक परेका र मैले जानेका नयाँ नयाँ कुराहरू भिडियो मार्फत हजुरलाई उपलब्ध गराइदिने नै छु। तबसम्मको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस् र मन परेमा लाइक सेयर अवश्य गर्नुहोस् भन्दै म आजको भिडियोबाट छुट्टिन्छु। नमस्ते।